अभिवादन। कार्यक्रम घटना र विचारमा हार्दिक स्वागत छ। म सागर पन्त। राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमको प्रस्तुति र विश्लेषण सहितको कार्यक्रम घटना र विचार तपाईँले साँझ 7 बजेको समाचारपछि रेडियो नेपालको केन्द्रीय प्रसारणबाट सुन्न सक्नुहुन्छ। साथै एफएम ब्यान्डको 98, 100 र 103 मेगाहर्जबाट एकसाथ प्रसारण हुने कार्यक्रम घटना र विचार हाम्रो वेबसाइट www.onlineradionepal.gov.np मा पनि सुन्न सक्नुहुनेछ। सबैभन्दा पहिले आजका मुख्य मुख्य विषय।
60 किलो सुन तस्करी प्रकरणमा 29 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर। फरार सूचीमा रहेका 15 आरोपित विरुद्ध अनुसन्धान जारी रहने।
प्रचण्ड नेतृत्वको गठबन्धन सरकार 5 वर्ष जान सक्ने कंग्रेस पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाको भनाई। सरकार परिवर्तनको कुनै सम्भावना नरहेको स्पष्टोक्ति।
पार्टीको 3 महिने अभियान लक्ष्य अनुरूप व्यवस्थित चलिरहेको माओवादी केन्द्रको भनाई। भ्रष्टाचार र अनियमितताका प्रकरण टुङ्गोमा पुर्याउन सरकारलाई दबाव।
अब सरकारलाई सुझाव त छ, ललिता निवासको कुरा छ, भ्रष्टाचार विरोधी अभियानहरू, मिटर बेजीहरूलाई कारवाही गर्ने कुराहरू, बनेका कानुनहरू दृढतापूर्वक।
र चिकित्सकहरूले सेवा बन्द गरेपछि अस्पताल पुगेका बिरामीहरूको बिचल्ली भएको लगायतका सामग्री लिएर उपस्थित भएका छौं।
आजको कार्यक्रम सुरु गरौँ। 60 किलो सुन तस्करी प्रकरणमा 29 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर भएको सम्बन्धी प्रसङ्गबाट। सरकारी वकिल कार्यालयले 60 किलो सुन तस्करी प्रकरणमा 29 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको छ। सुन प्रकरणमा पक्राउ परेका मध्ये 6 जनालाई मुद्दा नचलाउने निर्णय गरेको सरकारी वकिलको कार्यालयले आरोपित फरार सूचीमा रहेका 15 जना विरुद्ध थप अनुसन्धान जारी रहने बताएको छ। थप सामग्री सहित सहकर्मी निर्मला घिसिङ।
60 किलो सुन तस्करी प्रकरणमा सरकारी वकिल कार्यालयले 29 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले 60 किलो सुन तस्करी प्रकरणमा संलग्न रहेको भन्दै 3 जना फरार सहित 29 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरेको हो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 4 जनालाई फरारको सूचीमा राखी मुद्दा चलाउन प्रतिवेदन तयार पारेकोमा सरकारी वकिलले एक चिनिया नागरिकलाई तत्काल मुद्दा नचलाउने निर्णय गरेको हो। यता सीआईबीले मुद्दा नचलाउने निर्णय गरेको रुक्मिना सुब्बालाई भने सरकारी वकिलले मुद्दा चलाउने निर्णय गरेको छ। सरकारी वकिल कार्यालयले प्रहरीको राय अनुसार मुद्दा दायर गरेको बताइएको छ। यो प्रकरणमा पक्राउ परेका मध्ये 6 जनालाई भने मुद्दा नचलाउने निर्णय सरकारी वकिल कार्यालयले गरेको छ। यस प्रकरणमा संलग्न रहेका फरार सूचीमा रहेका 15 जना विरुद्ध थप अनुसन्धान जारी रहनेछ। हङकङबाट ब्रेक सुको आवरणमा कार्गो गरी ल्याइएका वस्तु त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार जाँच पार गरेर सिनामंगल सडकमा पुगिसकेको अवस्थामा राजस्व अनुसन्धान विभाग र सशस्त्र प्रहरीको टोलीले गत श्रावण 2 मा बरामद गरेको थियो।
नेपाली कांग्रेसका नेता एवं पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाले प्रचण्ड नेतृत्वको वर्तमान गठबन्धन सरकार 5 वर्षसम्म जाने बताउनु भएको छ। सत्ता गठबन्धनमा सामान्य खटपट भए पनि सरकार परिवर्तनको कुनै सम्भावना नरहेको बताउनुभएका नेता कोइरालाले कांग्रेस पार्टीभित्रको खिचातानीले सरकारलाई कुनै असर नपार्ने स्पष्ट पार्नु भएको छ। थप सामग्री सहित सहकर्मी हरि रिमाल।
सत्तारूढ नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले प्रचण्ड नेतृत्वको गठबन्धन सरकार 5 वर्षसम्म जाने स्पष्ट पार्दै अहिले सरकार परिवर्तनको कुनै सम्भावना नरहेको बताउनु भएको छ। चितवनमा आज पत्रकारसँग कुराकानी गर्दै डाक्टर कोइरालाले सत्ता गठबन्धनमा सामान्य खटपट देखिए पनि सरकार परिवर्तनको कुनै सम्भावना नरहेको स्पष्ट पार्नुभएको हो। सरकारको स्थायित्व आवश्यक रहेको उल्लेख गर्दै नेता कोइरालाले स्थायित्वले मात्र देशको विकास सम्भव रहेको उल्लेख गर्नुभयो। नेपाली कांग्रेस पार्टीभित्रको खिचातानी सरकारमा हुन नहुने उहाँको भनाइ छ। विगतमा कतिपय समझदारी भएर पनि तोडिएको प्रसंग उल्लेख गर्दै नेता कोइरालाले प्रचण्ड असाधारण व्यक्ति भएको समेत बताउनुभयो। यसैबीच नेपाली कांग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधिले नेपाली कांग्रेस र नेकपा एमाले मिलेर सरकार बनाउने कुरा हल्ला मात्रै भएको भन्दै गठबन्धनको सरकार 5 वर्ष चल्नेमा कुनै शङ्का नरहेको स्पष्ट पार्नुभएको छ। जनकपुर धाममा आयोजित कार्यक्रममा नेता निधिले वर्तमान गठबन्धनमा हेरफेरको कुनै सम्भावना नरहेको भन्दै राजनैतिक स्थायित्वका लागि पनि अहिलेको सरकार 5 वर्ष चल्नुपर्नेमा जोड दिनुभयो। राजनैतिक प्रक्रियामा दलहरू जुट्नु, फुट्नु, मोर्चा बनाउनु लगायत कुरा सामान्य भएको नेता निधिको भनाइ छ।
नेकपा माओवादी केन्द्रले पार्टीको 3 महिने अभियान व्यवस्थित रूपमा चलिरहेको बताएको छ। पार्टीले सञ्चालन गरिरहेको जनतासँग माओवादी विशेष रूपान्तरण अभियानमा नेता कार्यकर्ताका साथै जनतामा समेत उत्साह देखिएको माओवादी केन्द्रले दावी गरेको छ। सरकारले थालेका भ्रष्टाचार र अनियमितताका प्रकरणका विषयहरू टुङ्गोमा पुर्याउन दबाब दिएको माओवादीले जनताका अपेक्षालाई सम्बोधन गर्न सरकारलाई समेत सुझाव दिएको छ। थप सामग्री सहित सहकर्मी हरि रिमाल।
नेकपा माओवादी केन्द्रले भदौ 16 गतेदेखि 3 महिनासम्म जनतासँग माओवादी विशेष रूपान्तरण अभियान सञ्चालन गरिरहेको छ। माओवादी केन्द्र जनताका आलोचना, गुनासा र सुझावहरू सरकार मार्फत सम्बोधन गर्ने गरी घर घरमा माओवादी, जनजनमा माओवादी भन्ने मूल नाराका साथ देशभरका 6743 वडामा केन्द्रित भएको छ। माओवादी पार्टीले 3 महिने अभियान व्यवस्थित रूपमा राम्रोसँग चलेको बताएको छ। माओवादी केन्द्रका केन्द्रीय उपाध्यक्ष एवं पार्टी प्रवक्ता अग्निप्रसाद सापकोटाले अभियानले आफ्ना परिस्थिति र वस्तुगत परिवेशलाई राम्रोसँग अध्ययन गरेर विविधतापूर्वक ढंगले कार्यक्रम गरेको बताउनुभयो। पहिलो चरणमा आन्तरिक तयारीका बैठक, भेला र प्रशिक्षणहरू वडा तहसम्म पूरा भएको र त्यसमा उत्साह देखिएको पार्टी प्रवक्ता सापकोटाको भनाइ छ।
जनताको पहल कदमी बढाउने, जनताको सृजनशीलतालाई चाहिँ जनताकै हितमा परिचालन गर्ने, जनताको उत्साहलाई बढाउने, आत्मविश्वासलाई बढाउने भन्ने जुन हाम्रो लक्ष्य थियो, त्यो लक्ष्यमा हामी बडो चाहिँ उत्साहवर्धक रूपमा अगाडि बढेका छौँ।
अभियान उद्घाटन विविधतापूर्वक र रचनात्मक तरिकाले भएको उल्लेख गर्दै प्रवक्ता सापकोटाले सृजनात्मक, रचनात्मक र व्यवस्थित रूपमा अभियान सञ्चालन भइरहेको जानकारी दिनुभयो। कतै टोलहरूमा सफाई अभियान चलाएर, कतै अस्पताल लगायतका सामाजिक सङ्घ संस्थाको सरसफाई र रङरोगन गरेर अभियान चलिरहेको छ। कतै उत्पादनसँग जोडिएर त कतै कृषि र पशुपालनका फर्म उद्घाटन गरी अभियान सञ्चालन भइरहेका छन्। कतिपय वडाहरूमा मार्च पास्ट, खेलकुद, साहित्य र सांस्कृतिक कार्यक्रम पनि भइरहेका छन्। अहिले प्रथम चरणको कार्यक्रम अन्तिम चरणमा पुगेको छ। अभियानको लक्ष्य र उद्देश्य करिब 75% पूरा भएको प्रवक्ता सापकोटाले जानकारी दिनुभयो।
हाम्रो पहिलो वैचारिक पुनर्गठन, दोस्रो हाम्रो सांगठनिक पुनर्गठन, तेस्रो हाम्रो राजनीतिक पुनर्गठन हो, चौथो हाम्रो चाहिँ यो सांस्कृतिक पुनर्गठन हो। विचार, दृष्टिकोण, नीति, कार्यक्रम, योजनाका बारेमा जनतालाई तलैसम्म हामीले बुझाउने कुरा भयो।
जनतामा माओवादी पार्टीप्रति अपेक्षा बढी नै रहेको बताउनुभएका नेता सापकोटाले अपेक्षा बढी भएकाले ती सबै अपेक्षा पूरा हुन नसक्दा जनताका गुनासा आएको बताउनु भएको छ। जनता र पार्टीबीचको सम्पर्क र सम्बन्ध पातलो भएको भन्दै जनतासँगको भेटघाट सम्बन्ध बाक्लो र जीवन्त बनाउनु पर्नेमा सुझाव आएको उहाँले बताउनुभयो।
हिजो जनयुद्धको बेलामा चाहिँ हाम्रै साथ सहयोगले चाहिँ त्यति ठुलो सफलता हासिल भयो। जनयुद्ध शान्ति प्रक्रियामा आएपछि हामीसितको भेटघाट, उठ बस हामीसित होइन अर्कै वर्गसित भयो भन्ने पनि गम्भीर हामीलाई चाहिँ हामीप्रति गुनासो छ। त्यसलाई हामीले विनम्रतापूर्वक स्वीकार गरेका छौँ। मैले अघि नै भने हामी रूपान्तरणको चाहिँ सङ्कल्पसहित अगाडि बढेका छौँ।
नेता सापकोटाले नेपालको शान्ति प्रक्रिया एक हिसाबमा सफल भइसके पनि विधिवत निष्कर्षमा पुर्याएर घोषणा गर्न बाँकी रहेको बताउनु भएको छ। सरकारले सबै दलहरूसँग सहमति गरेर शान्ति प्रक्रियाको काम टुङ्गो लगाउने प्रयास गरेको उहाँले उल्लेख गर्नुभयो।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले वर्तमान सरकारले देश र जनतालाई केन्द्रबिन्दुमा राखेर नतिजामुखी काम गरिरहेको बताउनु भएको छ। आर्थिक गतिविधिको चक्र चलायमान बनाउन सरकारले नागरिकमा आत्मविश्वास बढाउने काम गरेको भन्दै मन्त्री महतले विकासका कार्यक्रममा सबै नागरिकको भूमिका रहनुपर्नेमा जोड दिनुभयो। थप सामग्री सहित सहकर्मी निर्मला घिसिङ।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारले देश र जनतालाई केन्द्रबिन्दुमा राखेर काम गर्ने बताउनु भएको छ। आज ललितपुरको गोदावरी अस्पतालको भवन शिलान्यास कार्यक्रममा उहाँले विकास निर्माणका योजना सञ्चालन गर्दा सरकारले देशको हित अनुकूल जनताको आवश्यकतालाई ध्यानमा राखेर काम गर्ने बताउनु भएको हो। अर्थमन्त्री डाक्टर महतले देशका सबै नागरिकलाई गुणस्तरीय स्वास्थ्य सुविधा सुनिश्चित गर्नु आवश्यक रहेको उल्लेख गर्दै क्षमता भन्दा हाम्रो आवश्यकता बढी रहेको बताउनुभयो। अर्थमन्त्री डाक्टर महतले नेपालमा रहेका सम्भावना र रोजगारी सिर्जना गर्ने काममा सकारात्मक सन्देश र बहस हरेक तहबाट हुनु आवश्यक रहेको धारणा राख्दै यसले आत्मविश्वास बढ्नेमा जोड दिनुभयो। आर्थिक गतिविधिको चक्र चलायमान बनाउन देशभर सबैको आत्मविश्वास बढाउन आवश्यक रहेको उल्लेख गर्दै मन्त्री महतले यसमा सबै नागरिकहरूको भूमिका रहेको धारणा व्यक्त गर्नुभयो। उहाँले 2052 सालमा नेपालीको आयु सरदर 54 वर्ष रहेकोमा अहिले बढेर 71 वर्ष पुगेको जनाउँदै आगामी दिनमा अझै यो सूचक राम्रो बनाउन हरेक नागरिकलाई गुणस्तरीय स्वास्थ्य सुविधा सुनिश्चित गर्नु आवश्यक रहेको बताउनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिका पुग्नु भएको छ। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन प्रधानमन्त्री प्रचण्ड अमेरिका पुग्नु भएको हो। प्रधानमन्त्री प्रचण्डलाई आज जोन एफ केनेडी अन्तर्राष्ट्रिय विमानस्थलमा संयुक्त राष्ट्रसङ्घका लागि नेपालका स्थायी प्रतिनिधि लोकबहादुर थापा लगायतले स्वागत गर्नुभएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन प्रधानमन्त्री प्रचण्ड हिजो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अमेरिका प्रस्थान गर्नुभएको थियो। आगामी असोज 4 गते प्रधानमन्त्री प्रचण्डले राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्नुहुने कार्यसूची रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्रालयले दिएको कार्यसूची अनुसार महासभाको आम बहसमा विश्वासको पुनर्निर्माण र विश्वव्यापी एकताको पुनर्निर्माण 2000 एजेन्डा र यसको दिगो लक्ष्यमा सबैको लागि शान्ति, समृद्धि, प्रगतिका लागि द्रुत कार्य शीर्षकमा प्रधानमन्त्री प्रचण्डले सम्बोधन गर्नुहुनेछ। महासभाको उद्घाटन सत्रमा भाग लिनका साथै असोज 2 गते संयुक्त राज्य अमेरिकाका राष्ट्रपति जो बाइडेनले आयोजना गर्नुहुने स्वागत समारोहमा प्रधानमन्त्री प्रचण्ड सहभागी हुने कार्यक्रम छ। अमेरिकामा रहँदा उहाँले राष्ट्रसङ्घको दिगो विकास लक्ष्य सम्बन्धी शिखर सम्मेलन र जलवायु महत्वाकांक्षा शिखर सम्मेलनमा पनि सम्बोधन गर्नुहुने कार्यक्रम छ। प्रधानमन्त्री प्रचण्डले राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेससँग भेटवार्ता गरी आपसी हित र शान्ति सेनामा नेपालको प्रगतिको समीक्षा गर्नुहुनेछ। यस्तै विभिन्न देशका समकक्षीसँग द्विपक्षीय भेटवार्ता गर्दै आपसी समझदारीको लागि पहल गर्नुहुने कार्यसूची छ।
सुरक्षाको मागसहित चिकित्सकहरूले उपचार गर्न छाडेर सेवा बन्द गरेपछि अस्पताल पुगेका बिरामीहरूको बिचल्ली भएको छ। उपचारका लागि आएका बिरामीहरूलाई चिकित्सकहरूले सेवा नदिएपछि उनीहरू मर्कामा परेका हुन्। मानवीयतासँग जोडिएको अत्यावश्यक सेवा अन्तर्गत पर्ने स्वास्थ्य सेवा ठप्प पारेर चिकित्सकहरूले आम नागरिकको स्वास्थ्यमा खेलवाड गरेको आरोप समेत लागेको छ। थप सामग्री सहित सहकर्मी निर्मला घिसिङ।
आज नेपाल चिकित्सक संघले चिकित्सकका लागि न्याय माग्दा देशभरका जनताले शास्ति भोग्न बाध्य भएका छन्। चिकित्सकहरूले सेवा बन्द गरेपछि उपचार गर्न अस्पताल पुगेका बिरामीहरू मर्कामा परेका हुन्। देशभरका स्वास्थ्य संस्थाहरूमा आकस्मिक बाहेकका सेवा ठप्प छन्, जसका कारण नयाँ र फलोअपका लागि आउने बिरामीहरू सेवाबाट वञ्चित भएका छन्। हेटौँडाको सन्चो अस्पतालका दुईजना चिकित्सकमाथि कुटपिट भएको घटनाका दोषीलाई कार्यवाहीको माग गर्दै चिकित्सकहरूले देशभरिका अस्पतालमा आकस्मिक बाहेकका सेवा बन्द गराएका थिए। अस्पतालको सेवा बन्द भएपछि उपचारका लागि पुगेका बिरामीहरू मर्कामा परेका हुन्। बिरामीहरू उपचार पाउने आशमा अस्पताल पुगे पनि चिकित्सकको हडतालका कारण उपचार गराउनबाट वञ्चित भएका हुन्। बिरामीको मृत्यु भएपछि आफन्तले चिकित्सकमाथि गरेको आक्रमणका दोषीलाई कार्यवाहीको माग गरेको नेपाल चिकित्सक संघले स्वास्थ्य क्षेत्रमा त्रासको अवस्था सिर्जना भएकोले सेवा ठप्प पारेको दावी गरेको छ। पेसागत सुरक्षाको माग गर्दै चिकित्सक सडकमा आउँदै गर्दा अत्यावश्यक सेवा अन्तर्गत पर्ने स्वास्थ्य सेवा ठप्प पारेर चिकित्सकहरूले आम नागरिकको स्वास्थ्यमा खेलवाड गरेको आरोप लागेको छ। आफ्ना मागलाई रचनात्मक रूपमा सम्बोधन गराउन सक्ने चिकित्सकहरूले सेवा नै ठप्प पारेर आन्दोलन गर्न उचित नभएको उपचार नपाएका बिरामीहरूको गुनासो रहेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले सरकारले पर्यटनको र संस्कृति सम्बन्धी ऐन ल्याउने तयारी गरेको जानकारी दिनुभएको छ। इलामको सन्दकपुरमा आयोजित प्रेस सेन्टर नेपाल प्रदेश स्तरीय मिडिया सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री किराँतीले पर्यटन र संस्कृतिको लागि नयाँ ऐन ल्याउन लागेको बताउनु भएको हो। संस्कृति मन्त्री किराँतीले संस्कृतिको क्षेत्रमा आजसम्मका कुनै पनि संस्कृति मन्त्रीले संस्कृतिको स पनि उच्चारण नगरेको उल्लेख गर्दै संस्कृतिको क्षेत्रमा धेरै काम गर्न बाँकी रहेको बताउनुभयो।
संस्कृतिको क्षेत्रमा धेरै ठुलो काम गर्नु छ नेपालमा। खास भनौँ भने संस्कृतिको क्षेत्रमा त हाम्रो स पनि काम भएको रहेनछ। यति बृहत छ संस्कृति, अथाह छ संस्कृति, भेद छ नेपालको संस्कृति।
मिडिया सम्मेलनलाई सम्बोधन गर्नुहुँदै प्रेस सेन्टर नेपालको केन्द्रीय अध्यक्ष विष्णु सापकोटा जुगलले संचार माध्यम र पत्रकारिताको क्षेत्रमा 10-15% मात्र स्थानीय तहले लगानी गर्न सके समग्र इलामको पर्यटन प्रवर्धनमा ठूलो उपलब्धि हुने बताउनुभयो। अध्यक्ष सापकोटाले इलामलाई विश्व सामु चिनाउन संचार क्षेत्रमा लगानी गर्न आग्रह गर्नुभयो।
म विनम्रतापूर्वक यहाँको स्थानीय सरकारलाई के आग्रह गर्न चाहन्छु भने तपाईहरुले 10 देखि 15% अन्य बजेटमा जसरी विनियोजन गर्नुहुन्छ 10 देखि 15% धेरै पनि भनिन, लगानी गरेर हेर्नुहोस्।
प्रेस सेन्टर नेपालले स्थानीय सरकारसँग सहकार्य गर्दै स्थानीय मुद्दाको अध्ययन र अनुसन्धान गरी मुद्दालाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने र पत्रकारको क्षमता विकाससँगै समस्या र चुनौतीको पहिचान गरी सम्भावनाको खोजी गर्ने उद्देश्यले प्रदेश 1बाट मिडिया सम्मेलन सुरु गरेको हो।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले भदौ 16 गतेदेखि 3 महिनासम्म जनतासँग माओवादी विशेष रूपान्तरण अभियान सञ्चालन गरिरहेको छ। माओवादी केन्द्रका नेता कार्यकर्ताहरू यति बेला जनताका आलोचना, गुनासा र सुझावहरू सुन्न घर घरमा माओवादी, जनजनमा माओवादी भन्ने मूल नाराका साथ देशभरका 6743 वडामा केन्द्रित भएका छन्। पार्टीको 3 महिने अभियानबाट विधान सम्मेलन गरेर व्यवस्थित पार्टी बनाउने लक्ष्य लिएको माओवादी केन्द्रले आफ्नो नेतृत्वको सरकारले गरेका राम्रा काम जनतासम्म पुर्याउने उद्देश्यसहित अभियानमा होमिएको हो। आज हामीले माओवादी केन्द्रका केन्द्रीय सदस्य महेश्वर दाहालसँग माओवादी विशेष रूपान्तरण अभियानबारे कुराकानी गरेका छौँ। नेता महेश्वर दाहाललाई हामीले तपाई यति बेला जनताको घर दैलो अभियानको क्रममा हुनुहुन्छ, कस्तो हुँदैछ पार्टी रूपान्तरण अभियान भनी जिज्ञासा राखेका छौँ।
वास्तवमा यो अहिले माओवादी जुन मुद्दा उठाएर यहाँसम्म आयो, तर यो मुद्दालाई स्थापित गर्ने, जुन संस्थागत गर्ने स्थितिमा चाहिँ ठुलो चुनौती देखिएको छ। जनतासँग माओवादी पूर्ण रूपमा नभनौँ, धेरै हदसम्म फुटेको देखियो। खास गरी यसले चाहिँ जनताको समस्या, आलोचना, सुझाव अब नसुन्ने हो भने माओवादी माओवादीको रूपमा अब रहँदैन। जुन हामीले अहिले प्रारम्भिक अभियानमा हामी जहाँ जहाँ पुग्यौँ होइन, त्यहाँका जनताबाट आएका धारणाले हामीलाई चाहिँ के सिकायो भने अब माओवादी चाहिँ जनतासँग जोडिएन भने माओवादी माओवादीको रूपमा रहँदैन। एउटा जुन संगठनात्मक अभियान पनि हो यो।
माओवादी केन्द्रको नेतृत्व, पार्टी पंक्ति, नेता, केन्द्रीय कमिटिका सदस्यहरू सचिनुपर्ने चाहिँ केन्द्रीय नेतृत्वहरू हो कि जनता समर्थकहरूको साथ रहँदा रहँदै पनि माओवादीमा किन समस्याहरू आइपर्यो?
हामीले खास खास बाचा गरेका थियौँ होइन, आज त्यसमा जुन तलमाथि भएको छ, अब हामी रूपान्तरण हुन्छौँ भनेर एउटा विश्वास दिलाउनका निम्ति अहिले गएका छौँ। वास्तवमा तपाईँले अघि भने जस्तै जनता र चाहिँ कार्यकर्ता समर्थकहरू बिग्रिएको होइन कि बिग्रिएको केन्द्रबाटै हो। अहिले तपाईँले देखिरहनु भएको छ कतिपय घटनाहरूमा अब माओवादीहरू तस्करसँग जोडिएका, विभिन्न माफियासँग जोडिएका, ठेकेदारहरूसँग जोडिएका होइन, यो गलत ढङ्गले चाहिँ जुन सम्बन्धहरू जो भएको छ र किसान, उत्पीडितहरू, श्रमिकहरूसँग जुन सम्बन्धहरू चाहिँ प्रगाढ हुनुपर्ने त्यहाँ तोडिएको जो स्थिति छ त्यसलाई सच्याउनका निम्ति गएको जनता समर्थकहरू वास्तवमा बिग्रेका होइन।
हिजो माओवादीले गरिबी र उत्पीडित वर्ग, उपेक्षित वर्गको पक्षमा मुद्दाहरू उठाउँदै त्यो स्थितिमा नेपालको पहिलो नम्बरको पार्टी पनि बन्यो। अहिले माओवादी केन्द्र पुनः यो अभियानपछि माओवादी केन्द्र चाहिँ एक नम्बरको पार्टी अथवा अझै चाहिँ शक्तिशाली पार्टी बन्ने सम्भावना तपाईँ देख्नुहुन्छ?
त्यो सजिलै बन्न सक्छ। त्यहाँ म अभियानकै क्रममा त्यहाँ कतिपय साथीहरूले के भन्नुभयो भने, त्यहाँ खास गरी कमरेडहरूले के भन्नुभयो, इमान्दार र निरन्तरका माओवादी कार्यकर्ता अहिले पनि माओवादीको पुरानो स्पिरिट जुन चाहिँ शान्ति प्रक्रियाभन्दा अगाडिको स्थितिमा जाने हो भने हामी चाहिँ बलियो हुन सक्छौँ। अब हिजो हामी एमालेसँग मिलेर चुनाव लड्यौँ, अहिले काङ्ग्रेससँग मिलेर चुनाव लड्यौँ, फेरि अर्को कुनै कुरा गरेर आउलान्। अब त्यसो गर्दा अब हामी हुँदैनौँ, हामी तपाईँहरूसँग हुँदैनौँ। हामीलाई जनयुद्धकालको स्पिरिटको माओवादी चाहिएको छ, देश र जनताको पक्षमा मर्न र मार्न तयार माओवादी चाहिएको छ। हामीलाई अब अर्को रूपान्तरण चाहिएको छैन, हामीलाई पद पैसा र सुविधा चाहिएको छैन, बस इमान्दार माओवादी हुनु परेको छ भनेर उनीहरूले प्रष्ट ढङ्गले बोलेका छन्। सुनकाण्डका कुराहरू छन्, तल तलसम्म पनि त्यस्ता घोटाला कुरा छन्। त्यहाँ चाहिँ राज्यले कारवाही गरेर मात्रै माओवादीले बोल्ने होइन, माओवादी निरपेक्ष हुन सक्दैन। यदि गलत भएको छ भने गलत भन्न सक्नु पर्यो, प्रायोजित या षड्यन्त्रपूर्ण ढङ्गले कसैले आरोप लगाएको छ भने पनि त्यो षड्यन्त्रपूर्वक आरोप लगाएको भनेर पार्टीले बचाउनु पर्यो त्यसलाई।
सरकारले अहिले गरिराखेको जुन भ्रष्टाचार, व्यथिति, विभिन्न प्रकारको सङ्गठित अपराधको विषयमा जुन ढङ्गले आक्रामक रूपमा अभियानहरू सुरु गरिराखेको छ, यसमा सरकारको काम कारबाहीबारे जनताको बुझाइ चाहिँ तल्लो तहमा कस्तो पाउनुभयो?
यो सकारात्मक छ, तर चाहिँ यो सँगै के प्रश्नहरू उठेका छन् भने पार्टी कार्यकर्ताहरूबाट माओवादीभित्र पनि केही कुहिएका आलु छन् भने त्यसलाई निकाल्नु पर्यो, त्यसपछि मात्र विश्वास पैदा हुन्छ। नत्र आफ्नालाई जोगाउने बाहिरलाई मात्रै हिर्काउने कुराले त भोलि फेरि अर्को सरकार आउँछ, त्यही कुरा हुन्छ, त्यो सत्य स्थापित हुन सक्दैन। माओवादीले त एउटा यसो हुनु पर्यो कि आफूभित्रको खराबीहरूलाई पनि हटाउन सक्ने हिम्मत हुनुपर्छ। पार्टीले जस्तो अब राज्यले कारवाही गरेपछि, सरकारले कारवाही गरेपछि मात्रै गर्ने भन्दा पनि जस्तो सुनकाण्डमा माओवादीका धेरै परिवारहरू होइन, नेताहरू जोडिएको प्रश्नहरू उठेका छन्, त्यहाँ चाहिँ पार्टीले नै अनुसन्धान गर्नु पर्यो। र यदि त्यसो गर्न सकियो भने मलाई चाहिँ माओवादी चाहिँ धेरै बलियो हुन्छ भनेर म आफूलाई पनि लाग्छ। साथीहरूको तलको प्रश्न पनि, तलको साथीहरूको बुझाइ पनि र भनाइ पनि के छ भनेदेखि हामीले चाहिँ प्रष्ट ढङ्गले यदि हामीभित्र खराबी छन् भने जसले रगतको हालमा जुन ढङ्गले यो प्रक्रियामा आयौँ र यत्रो ठुलो जुन जोखिम मोल्यौँ, यत्रो त्याग र बलिदान दियौँ, तर यहाँनिर आएर चाहिँ आफ्ना मान्छेहरूलाई जोगाउने नाममा कतै त्यस्तो खालको चाहिँ फेरि कतै न कतै कम्प्रोमाइज हुने, कतै मन चाहिँ विपक्षीहरूसँग कम्प्रोमाइज हुने र भ्रष्ट तस्कर माफियाहरूसँग कम्प्रोमाइज हुन्छ कि भन्ने कुराको आशंका छ जनतामा।
जनताले चाहिँ अहिले माओवादीबाट जुन आशा र अपेक्षा गरेका छन्, हिजोको चाहिँ जाजल्यमान भएको माओवादी र अहिले चाहिँ सहरमा केन्द्रित भइसकेपछिको माओवादीको बिचमा जनताले चाहिँ कुन तहको मूल्याङ्कन गराएर छन्? यिनीहरू पनि अरू पार्टी जस्तै हो, अमुक पार्टीहरू जस्तै हो भन्ने पाउनुभयो अथवा अरू जनताले चाहिँ माओवादीबाट अझै आश गरेको स्थिति कस्तो पाउनुभयो तपाईँले अभियानको क्रम?
होइन, नेपाली काङ्ग्रेस र एमाले प्रति त जनताको पहिले नै विश्वास गुमेको हो। उनीहरूले बरु अलिकति आफूलाई चाहिँ थोरै आफ्नो जुन बिग्रेको स्थितिलाई अलिअलि सच्याएको जस्तो देखिने, माओवादी चाहिँ अब जुन अपेक्षा गरिएको र विश्वास गरिएको माओवादी सचिनुपर्छ भन्ने छ। जनताले वास्तवमा माओवादी सचिएन कि भन्ने चिन्ता जाहेर गरेका छन्। अब काङ्ग्रेस र एमाले जस्तै हो भन्ने कुरा त जनतालाई छैन अहिले। तर माओवादीले जुन गर्नुपर्ने हो, हामीसँग जो सम्बन्ध तोड्यो, हामीबाट टाढियो, उत्पीडित वर्ग र समुदायको मुद्दालाई छोड्यो, उत्पादनका प्रश्नहरूमा अलिकति चाहिँ मिहिन ढङ्गले लाग्ने भने माओवादीको विकल्प त।
भनेपछि यो पार्टी रूपान्तरण अभियानले माओवादीलाई फेरि बलियो र पुरानो स्थितिमा फर्काउने सम्भावना देख्नुहुन्छ?
त्यो मैले अघि भने जनताका समस्याहरूको समाधान गर्ने कुरा होइन, जस्तो कालाबजारी, उत्पादनसँगको कुरा, शिक्षा, स्वास्थ्य लगायत विषयहरूमा अलिक सिरियसली लाग्ने हो भने अहिले पनि नेपालमा माओवादी बाहेक अर्को विकल्प छैन। तर माओवादी पनि अरू काङ्ग्रेस एमाले जस्तै त हुँदै छैन भन्ने जनताले अलिकति बढी उत्पीडित उपेक्षितहरूले जुन जो वास्तवमा चाहिँ माओवादीको आधार हो त्यो पक्षले चाहिँ विश्वास थोरै गुमाउन खोजेको, त्यहाँ सच्चियो भने माओवादीको विकल्प अहिले पनि त्यसो।
उहाँ हुनुहुन्थ्यो माओवादी केन्द्रका केन्द्रीय सदस्य महेश्वर दाहाल।
हवस् त, यिनै विषयका साथ आजलाई कार्यक्रम घटना र विचार यति नै। भोलि विविध विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रमबाट सहकर्मी निर्मला घिसिङ र हरि रिमालसँगै कार्यक्रम संयोजक म सागर पन्त बिदा हुन्छौँ। नमस्कार।